पुग्नुपर्ने नै हुन्छ। आज धरानको कार्यक्रम भ्याएर यसपछि गएर झापाको कार्यक्रममा सहभागी हुनुहुन्छ। मलाई यहाँ आउँदै गर्दाखेरि झन्डै 8-7 वर्ष अगाडि होला प्रशिक्षणमा आएको थिएँ दलित सङ्घको। झन्डै 25 वर्ष अगाडि पनि यो भूगोलमा आएको थिएँ। अनि गाउँमा जाँदै गर्दाखेरि केराबारीमा रहनेले त केराबारीलाई चिन्नुहुन्छ नै, हामी बाहिरका मान्छेले पनि केराबारीलाई झन्डै 30 वर्ष अगाडिको केराबारी नै मलाई याद छ। त्यो बेलामा आउँदै गर्दाखेरि बाटो त यो रूपमा थिएन, बिजुली बत्ती नबलेका घर कति थिए कति थिए। अहिले हामी कहाँ कस्तो छ चलन भन्दाखेरि भने नेपाल एउटा छैन, दुईटा छ। एउटा नेपाल नेपालभित्र छ, जोसँग मेची पनि छ, महाकाली पनि छ। अर्को नेपाल नेपालभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन, सात समुद्र पारी छ, तर त्योसँग नेपाली भावना फेरि प्रशस्त छ, आफ्नो देशको लागि केही गरौँ भन्ने हुटुटी छ। त बाहिरको नेपाल र भित्रको नेपाल दुइटै गाँस्नु छ। भित्रको नेपालमा केही भएको र केही नभएको दुइटै कुराको अनुभूति छ। बाहिरको नेपालमा चाहिँ अलिक बढी नै नेपालप्रति प्रेम भइरहँदै गर्दाखेरि नेपालमा केही भएन भन्ने खालको अनुभूति पनि छ। दुबईमा बसेको साथीले दुबईको सडकसँग केराबारीको सडक तुलना गर्यो भने केही पनि नभएको हुन्छ। तर केराबारीको 25 वर्ष अगाडि र 30 वर्ष अगाडिको केराबारी र आजको केराबारी तुलना गर्यो भने अनि बल्ल चाहिँ केही भएको छ भनेर हामी बुझ्न सक्छौँ। त्यसैले हामीले एउटा मनोविज्ञान चाहिँ राख्नुपर्छ। त्यो भनेको के हो भने देश बन्नुपर्छ सबैलाई थाहा छ, देश बन्नुपर्छ सबैलाई थाहा छ। तर देश बन्ने भनेको पनि के हो भने समय लगाएर एक बिहानको खाना बनाउँदै गर्दा मेहनत गरेको जति हुन्छ त्योभन्दा धेरै मेहनत पर्छ। एक बिहानको खाना बनाउन पनि सामान्यतः हामी भात पकाउनु पऱ्यो भने के चाहिन्छ भन्यो भने जसले पनि के भन्नुहुन्छ, चामल भन्नुहुन्छ। तर चामल मात्रै नै भात बनाएर देखाउने बहादुर को हुनुहुन्छ हात उठाउनु भने कसैले उठाउन सक्नुहुन्न। किनभने चामलको भेट चामल भएर मात्रै भात हुँदैन, चामलको भेट भाँडासँग हुनुपर्छ। भाँडा र चामल भएर मात्रै हुँदैन, त्यहाँ अलिकति पानी पनि चाहिन्छ। पानी र आगो दुश्मन हुन् भनिन्छ, तर पानी भएर मात्रै पनि भात बन्दैन, तलबाट अलिकति आगो चाहिन्छ। भाँडा, पानी, आगो र चामल यो चारवटा कुरा भइसकेपछि के हुन्छ, भात बन्छ। तर त्यो चारवटा कुरा भएर मात्रै पनि भात बन्दैन, एउटा ढङ्ग भएको मान्छे चाहिन्छ। ढङ्ग भएको मान्छे भएर पानी धेरै हाल्यो भने घिलो हुन्छ, पानी थोर हाल्यो भने काँचो हुन्छ। पानी पनि ठिक्क अड्कलेर हाल्यो, भाँडो अनुसारको चामल पनि मिलायो, तर तलबाट आगो अड्कल्न जानेन भने डढ्छ। एक बिहानको भात पकाउन पनि यतिको चाहिँ संयम चाहिन्छ भने एउटा सिँगे देश बनाउनलाई चाहिने संयम, परिपक्वता अलग ढङ्गले चाहिन्छ। अहिले हामी देश के भएको छ भनौँ भने सामान्यतया अहिले युवक कसैले के भन्नुहुन्छ, यो देश बनेको छैन, बन्दैन। हामीले कति बेला लाग्छ क्या, संसारका अरू धेरै देश बनिसके हामी बनेनौँ। ठिकै छ, हामीभन्दा धेरै राम्रो भयो होला, हामीभन्दा नराम्रो पनि होला नि, तर हामीले युरोपको चाहिँ सडकसँग, स्विजरल्यान्डको चाहिँ भवनसँग, अमेरिकाको चाहिँ आकाशसँग होइन, हामीले हाम्रै आकाशसँग, हाम्रै माटोसँग तुलना गर्ने। आजभन्दा 30 वर्ष अगाडि केराबारीको के सबै घरमा बिजुली बत्ती बलेको थियो त? ल मलाई केराबारीको कसैले भनिदिनुहोस् न, थिएन नि त। अनि अहिले सबैका घरमा बत्ती बलेको छ कि छैन भनौँ भने बल्ल कति बाँकी घर होला, ल भनिदिनुहोस् न। अनि बिजुली बत्ती केराबारी नै निक्लेको हो त? होइन नि त। कहाँ डाँडा पारी, 7वटा डाँडा पारी काङ्ग्रेसको सरकार भनेपछि शैलजा आचार्य चाहिँ जलस्रोतको यही मोरङको हाम्रो नेता, आदरणीय नेता, देशकै नेता, विद्युतको मन्त्री बनेपछि निजी क्षेत्रलाई पनि लगानी गर्ने ढोका खोलेपछि 227 मेगावाट पञ्चायतले छोडेको ठाउँमा आज 3300 प्लस बिजुली उत्पादन भइसक्यो। दुई तिहाई उत्पादन बिजुली कसले गर्यो? निजी क्षेत्रले गर्यो। अनि आज केराबारीमा पनि बत्ती आयो। बिजुली थिएन, बिजुली आयो होइन भन्दा आयो। देश के हुन्छ भन्दा देश बन्दैन। कालोपत्रे थिएन, कालोपत्रे आयो होइन भन्दा आयो। देश के हुन्छ भन्दा बन्दैन। कलेज थिएन अलि अगाडि, त्यस बेला कलेज आयो होइन, केराबारीमा आयो, देश के हुन्छ भन्दा बन्दैन। ल्यान्डलाइन फोन थिएन, मोरङको 2, 4, 5 ठाउँमा चोकमा ल्यान्डलाइन फोन थियो। मान्छे एसटिडी आइएसटिडी शनिबारका दिन फोन गर्दाखेरि आधी पैसामा गर्न पाइन्छ भनेर, होइन खड्काजी, आधी पैसामा पाइन्छ भनेर अनि त्यस बेला गर्नु। अहिले केराबारीमा कसको घरमा या परिवारमा एउटा मोबाइल छैन भन्यो भने कसकहाँ छैन? सबैकोमा छ। तर देश के हुन्छ? बन्दैन। हामी कहाँ चाहिँ के छ भने भएको कुरा हामी देख्दैनौँ र नभएका कुरा मात्रै हेर्छौँ। त्यसैले देशमा के भयो भन्दा एउटा ठुलो विद्रोह भयो। विद्रोह भयो, हाम्रा युवाहरूले गुनासो गर्नुभयो, कहीँ अन्तरिक्षबाट आएका थिएनन्, हाम्रै काखमा हुर्किएका नानी बाबुहरू थिए, जेनजीहरू। उनीहरूले भएको कुरालाई पनि बुझाउन हामीले नसक्दाखेरि उनीहरूमा असन्तुष्टि भयो। अनि भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन स्थापना गर्ने, काममा गति बढाउने काम गर्न नसक्दा असन्तुष्टि भयो। बाटो बन्यो कि बनेन? बन्यो, तर कति छिटो बन्यो भन्दा ढिलो बन्यो। 3 वर्ष लागेर बनिसक्नुपर्ने बाटो 10 वर्ष लागेर बनेन भने कसैले पनि खुसी मान्छ? मान्दैन। मान्छे रिसाए। सिडिओ कार्यालयमा गयो, सारा कागजपत्र डकुमेन्ट रेडी छ, रेडी, वल्लो कोठाबाट पल्लो कोठा, तलबाट माथि, माथिबाट तल कुदाउँदै आज काम हुँदैन भोलि भन्दैपछि के हुने भयो? मान्छे रिसायो। मुस्कान सहितको सेवा भन्ने हाम्रो एउटा नारा छ, बडा राम्रो नारा छ। नागरिकलाई कुनै कर्मचारीले सेवा गर्दा मुस्कान सहितको मुस्कुराएर गर्नु है भनेर भनेको छ। तर मुस्कुराउँदै मुस्कुराउँदै तपाईँ काम आज हुँदैन, हुँदैन, आज हुँदैन ल भनेपछि मुस्कुराउनु त मुस्कुरायो, काम त भएन, सेवा त भएन। मुस्कान सहितको सेवा होइन। काम गर्दै गर्दा काम चाहिँ तपाईँको भयो, सबै डकुमेन्टमा भिडभाड नगर्नुहोस् त, तपाईँ गइहाल्नुहोस् त, अँध्यारै अनुहार लाएर भनिदियोस् न, काम गरिदियोस् न। मुस्कान सहितको सेवा होइन, मुस्कान दिने सेवा चाहियो। त्यो गर्नु नसक्दा मान्छे रिसायो, स्वाभाविक छ। त्यसैले अहिले यो बेलामा तपाईँ हामीले चुनावमा जाँदै गर्दाखेरि सोच्ने कुरा के हो भने देशमा भएको काम जे छ त्यो पनि बुझाउने, हुन नसकेको काम गर्नलाई सङ्कल्प गर्ने, अनि सबैभन्दा मुख्य कुरा चाहिँ यो चुनाव किन हुँदैछ भन्ने कुरालाई चाहिँ गहन रूपमा चिन्तन गर्ने। संसद विघटन भयो, त्यसकारण संसद चाहियो, त्यति मात्रै सोच्यौँ भने गलत हुन्छ। राष्ट्रपतिले सरकार बनाउनु पर्यो, त्यसकारण जनताबाट निर्वाचित सरकार चाहियो, त्यो पनि गलत हुन्छ। चुनाव हुनु, सरकार बन्नु, यो समाधानको प्रक्रिया हो, यो आफैमा समाधान होइन। सांसद आउनु नयाँ, सरकार बन्नु नयाँ, यो हाम्रो समाधानको प्रक्रिया हो, त्यो आफैमा समाधान होइन। सबभन्दा पहिले हामीले चिन्नुपर्छ कि देशमा यो ध्वंस किन भयो, किन 74 जना आमाको काख रित्तियो, किन सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, व्यक्तिका घरहरू जले, पालिकाहरू जले, यस्तो हुन नदिने कसरी? मुख्य कुरा त्यो हो। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टीको मञ्चबाट हामी अरू राजनीतिक दललाई पनि आग्रह गर्छौँ, आफ्नो दलले जित्ने उम्मेदवारले जित्ने मात्रै कुरा नगर्नुहोस्। चुनावपछि फेरि सबै मिलेर सँगै कार्य गर्नुहोस्। आफ्नो मञ्चमा उभिएर अर्कोतिर धारे हात नलगाउनुहोस्। चुनावपछि फेरि सँगै अङ्कमाल गरेर बढ्नुहोस्। आफ्नो मञ्चमा उभिएर अरूलाई दुश्मन नसोच्नुहोस्। अरू सबैलाई मिलाएर यो देशलाई चाहिँ एउटा प्रेमको देश, सहमतिको देश, समन्वयको देश, समाधानको देश बनाउनुहोस्। तर सोच्दै गर्दा एउटा कुरा चाहिँ गहन रूपमा सोच्नुपर्छ, जसले जिते पनि जसले हारे पनि नेपालकै हो। हामीले जितेको पनि अनुभव छ यो क्षेत्रमा, हारेको अनुभव पनि छ। हार्यौँ भने पनि कुनै नयाँ कुरो हुँदैन, हारेकै हो। जित्यौँ भने पनि कुनै नयाँ कुरो हुँदैन, जितेकै हो। हामीलाई हार्न पनि आउँछ, जित्न पनि आउँछ। तर के साँच्चै यो त्यति सामान्य रूपमा जिते पनि हुन्छ हारे पनि हुन्छ भन्ने चुनाव हो त? होइन। यो चुनावमा कुन व्यक्तिले जित्नुपर्छ मुख्य कुरा होइन। खड्ग फागो सांसद बन्नुपर्छ पर्दैन मुख्य कुरा होइन। मुख्य कुरा आज यो आँधी हुरी चलेको बेलामा देशलाई कसले सम्हाल्न सक्छ भन्ने हो। मैले यसो भन्दै गर्दा मिडियाका साथीहरूले बिस्वप्रकाशले सोध्यो कि आँधी हुरी मुलुकमा चलेको बेलामा, विषम परिस्थिति परेको बेलामा देशलाई कसले गाँस्न सक्छ भनेर भन्यो। भन्दै गर्दा सबै दलले के भन्नु होला, हामी गाँस्न सक्छौँ भन्नु होला। कोही बात छैन, सबैको गाँस्न सक्छौँ भन्ने भावनालाई सम्मान छ। तर साँच्चै गाँस्न कसले सक्छ? गाँस्न कसले सकेको हो? 7 सालको क्रान्तिमा भयो अन्तिम प्रधानमन्त्रीको मोहन शमशेर, राणा शासन ढलेपछिको पहिलो प्रधानमन्त्रीको उनी मोहन शमशेर। कस्तो अचम्म होला, कत्रो हृदय होला बीपीको कि आफू गृहमन्त्री भएर उनी राणा शासन ढालेर तिमी राणा शासनबाट मुक्त भयो, राणा प्रधानमन्त्री पनि, तिम्रो श्रीपेच खोल, तिम्रो श्री 3 हट्यो, अब राणा शासन रहेन, तर पनि तिमीलाई पनि सँगै लिएर जान्छौ, तिमी प्रधानमन्त्री बन, म मन्त्री बन्छु। यो कस्तो हृदय होला काङ्ग्रेस, कस्तो हृदय होला बीपीको, त्यो कसरी गाँसेको होला, किन गाँसेको होला? किनभने राणाको हातमा सारा सेना प्रहरी सबै कुरा राणासँग थियो। राणा शासन ढालेर पनि राणालाई विश्वासमा लिन सकिएन भने उनीहरूले दुःख दिए अप्ठ्यारो बनायो भने देश अगाडि जाँदैन। ल हेर्नुहोस् त, यसरी गाँसेको इतिहास कसको छ नेपालमा? सबै राजनीतिक दलले केही न केही देशका लागि गर्न चाहनुभएकै छ, चाहनुभएकै होला। सबैका मान्छे राम्रो राम्रो हुनु होला, तर गरेर देखाउनु र गर्छु भन्नुमा फरक छ, म सक्छु भन्नु र सक्छु र देखाउनुमा फरक छ। 7 सालपछि 15 साल आउनु त एउटा गुरुङको छोरो मन्त्री हुँदै गर्दा लिम्बूको छोरो पनि मन्त्री भएको त्यही बेला होइन। लिम्बूको छोरा सँगसँगै राईको छोरा पनि, नेवारको छोरा पनि, महिला पनि, मधेसी पनि, थारू पनि, सबैलाई गाँसी राखेर यो देश एउटा जातिको मात्रै होइन, यो सबैको देश हो, सबै समुदायको देश हो भनेर स्थापित गरेको बीपीले होइन। दलित समुदायको साथीलाई धनमान सिंह परियारलाई मन्त्री बनाएर, महामन्त्री पार्टीको बनाएर सँगसँगै लिएर गएर यो समाजलाई गाँस्ने तागत देखाएको होइन। अझै पछि आउनुहोस्, 46 सालको बेलामा राजाको पञ्चायती व्यवस्था ढालेको, राजाको पञ्चायत ढालेको, तर फेरि राजालाई सम्मानका साथ संवैधानिक बनाएर राजालाई सम्मान, जनतालाई शासन भनेर फेरि समन्वय गरेको कसले? काङ्ग्रेसले। अझै पछि आउनुहोस्, 17,500 भन्ने अङ्क त तपाईँले सुन्नु भएको छ। माओवादी युद्धको बेलामा कहीँ माओवादीले मार्यो होला, कहीँ सरकारले मार्यो होला, तर 17,500मा किन रोकियो? तपाईँले 17,500 भन्न थालेको 10-15 वर्ष भयो, किन 18,500 भन्नुहुन्न? किन 20,500 भन्नुहुन्न? तपाईँ किन जिउँदै हुनुहुन्छ? बिस्वप्रकाश यहाँ जिउँदै भएर किन बोल्दैछ? त्यो कसले गर्यो? काङ्ग्रेसको अगुवाईमा भयो। गिरिजाप्रसाद कोइरालाको हृदय सम्झिनुहोस् त, कैयौँलाई मारिएका साथीहरूलाई गएर चार तारे झन्डा ओढाइसकेपछि उहाँले सोच्नुभयो कि यो युद्धलाई रोक्नुपर्छ। प्रचण्ड त्यसमा सहमत हुनुभयो। अनि माओवादीलाई ल्याएर क्यान्टोनमेन्टमा हतियारसहित बोकेको हतियार तिम्रो क्यान्टोनमेन्टमा राख, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर आज माओवादी पनि गाउँमा भोट मागेर हिँड्दै हुनुहुन्छ। हिजो भोट मागेर हिँड्दै हुनुहुन्न, त्यो बन्दुक बोकेर हिँड्दै हुनुहुन्छ। हामी यो सबै कथा सजिलै बिर्सिन्छौँ। अहिले +2 पढ्दै गरेका नानी बाबुहरू त्यस बेला कोही जन्मिसकेका थिएनन् होला, सानो कागको बालक थिए होला। हामी उनलाई सम्झाउँदैनौँ, सुनाउँदैनौँ। त्यसैले त्यो बेला कसले गाँस्यो? काङ्ग्रेसले। अझै पछि आउनु, शान्ति भएपछि संविधान निर्माण गर्दा एउटा संविधान सभा खेर गएको होइन, 64मा 4 वर्ष देशको खेर गएको होइन, अरबौँ खेर गएको होइन। त्यस बेला जम्मा काङ्ग्रेसले कमान्ड गर्न पाएको भए संविधान बन्छ भन्ने हामीले सोच्यौँ, तर काङ्ग्रेस कमान्ड गर्न पाएन। 64 सालमा कमान्ड माओवादीको हातमा थियो। तर 70मा हामीले के भन्यौँ, यदि काङ्ग्रेसलाई देशको कमान्ड सुम्पिनु भयो भने हामी 2 वर्षमै संविधान बनाउँछौँ। सम्झिनुहोस् त, चुनाव 70मै भएको हो, संविधान कहिले बन्यो? 72मा। भनेको कति थियो? 2 वर्ष। बनायो कति वर्षमा? 2 वर्षमा। तिनै नेताहरू, तिनै पार्टीहरू, तर पहिला नबन्ने पछि किन बन्ने? कारण के हो फरक? कारण यति फरक हो, अगाडिकाले आवेगलाई अगाडि लगाए, काङ्ग्रेसले विवेकलाई अगाडि लगाए। अगाडिकाले अहङ्कारलाई अघि लगायो होला, काङ्ग्रेसले प्रेमलाई अगाडि लगायो होला। देशले बाटो पायो। त्यसैले यो बेलामा केराबारीमा मत दिँदै गर्दाखेरि, यो निर्वाचन क्षेत्रभरि मत दिँदै गर्दाखेरि, देशभरि मत दिँदै गर्दाखेरि मतदाताले सोच्नुपर्छ, 64 सालको जस्तै गल्ती गर्ने कि 70 सालको चाहिँ विवेक पुर्याउने। 64 सालको चाहिँ गल्ती गरियो भने देशको समय खेर जान्छ। 4 वर्ष खेर गए जस्तै, चुनाव गराउँदाको अर्बौँ खेर गए जस्तै, संसारमा कहीँ नभएको संविधान सभाको निर्वाचन 2 पटक गराएको इतिहास नेपालले राखे जस्तै राख्ने या 74 70मा आएर विवेक पुर्याए जस्तो पुर्याउने। त्यसैले यो बेलामा विषम परिस्थितिको बेलामा चुनाव कसले जित्ने भन्ने होइन, देश कसले सम्हाल्न सक्छ भन्ने हो। काङ्ग्रेसले 7 सालदेखि लिएर यो समग्र घटनाक्रमहरू जुन मैले बताएँ, काङ्ग्रेसले देशलाई सम्हालेको हो। यसलाई सजिलोसँग बुझ्दै गर्दा एकछिन सम्झिनुहोस् त, फेवाताल। फेवातालमा तपाईँ घुम्न जानुभयो नेपालको कुनै पनि तालमा, अनि त्यो नाउमा चढेको बेला के हुन्छ भने नाउ चलाउने नाविकले मजाले चलाइरहेको हुन्छ, यसो काठको एउटा पिर्का जस्तोले यसो चलाइरहेको हुन्छ। तपाईँलाई के मन लाग्छ भने त्यो पिर्काले यसरी मैले पनि चलाएँ भने कुद्छ कि कुद्दैन? अनि फेरि दाइ एकचोटि भन्नुहुन्छ, अनि माग्नुहुन्छ, यसो गर्नुहुन्छ, पानी यसो धकेल्नुहुन्छ, यता पनि धकेल्नुहुन्छ, नाउ त चलिरहन्छ। नाउ त आखिर चलाउन त त्यही हो तरिका, पानी यसरी धकेल्नु, दुवैतिर धकेल्नु, धकेल्दा धकेल्दा एकछिनमा तपाईँ सिक्नुहुन्छ, यसरी चलाउने, यसरी चलाउने, बायाँ चलाउने, बायाँ चलाउने। यसरी 5जना चढेको मध्ये एकजना जान्ने नाविक छ, 4जना घुम्न जानुभयो, एकछिन सिक्न त ठिक छ। तर जब फेवातालको बिचमा पुगिन्छ, आँधी हुरी आउन थाल्छ नि, त्यसपछि तपाईँ आफै के भन्नुहुन्छ नि, दाइ लौ यो मबाट त नहुने भयो, तपाईँ चलाउनुहोस् भन्नुहुन्छ। अथवा त्यो बेलामा त्यो जान्ने नाविकले के भन्छ नि, ए भाइ यो तिमीहरूले सिक्दा सिक्दै यो त नाउ डुब्छ, तिमीहरू पनि डुब्छौ, म पनि डुब्छु, त्यसैले छोड तिमीहरू, अब मैले नाउ जोगाउनुपर्छ भनेर उसले भन्छ र सबैको जीवन जोगाउँछ। आज देश विषम परिस्थितिमा परेको बेलामा काङ्ग्रेसलाई त्यही जान्ने नौकावालेलाई दिए जस्तै गरेर देश जोगाउनलाई दिएको छ। काङ्ग्रेसले देशलाई ठिक ठाउँमा ल्याउन सक्छ भन्ने उदाहरण संविधान बनाउँदाखेरि, मधेसमा आगो लाग्दाखेरि, मधेसमा विश्वास लिएकोदेखि यी सबै कुराले पुष्टि गरेको छ। त्यसैले यो बेलामा तपाईँ हामीले मतदाताको बिचमा बुझाउँदै गर्दा देशलाई सही ढङ्गले लिएर जानका लागि चाहिएको छ मत रूप चिन्हमा काङ्ग्रेसलाई चाहिँ देशलाई सही मार्गमा लैजानको लागि। त्यसैले तपाईँले यहाँबाट दिने मतले, तपाईँले यहाँबाट विजय गराउने खड्ग फागोले केवल एउटा सांसद बन्ने भन्ने कुरा मात्रै होइन, यहाँबाट निर्वाचित भएर तपाईँले पठाउँदै गर्दा देशलाई चाहिँ सही ठाउँमा लिएर जानका लागि तपाईँले यहाँनिर दिएको मतले, एक एक मतले केराबारीको यो क्षेत्र, मोरङको यो सिँगै क्षेत्र, सिङ्गो मोरङ, यो सिङ्गो भूगोल समग्रले जुरुक्क उठेर मत दिँदै गर्दाखेरि केवल खड्ग फागो यो देशको सांसद बन्ने होइन, गगन थापालाई यो देशको प्रधानमन्त्री बनाएर एउटा कमान्डर बनाएर अगाडि लिएर जाने कुरोको लागि बल हुन्छ। त्यसैले हामीले मतदाताको बिचमा गएर यस बिचमा सही ढङ्गले विषयलाई, विषयवस्तुलाई व्याख्या गरेर जान जरुरी छ। यो बेलामा हामी नेपाललाई नवीन ढङ्गले कसरी लिएर जाने भन्ने सोचमा छौँ। हामीले गरेका कमजोरीहरू एक एक पहिचान गरेका छौँ। कुनै राजनीतिक दलले यस्तो पनि भन्छन् चुनावमा, के भन्छन् भन्दा होइन भदौ 23-24 अगाडि नेपाल सबै ठिकठाक थियो, केही पनि बेठिक थिएन, सबै ठिकठाक थियो, बेकारमा भयो विद्रोह। हामी अर्को दलले के भन्ने गरेका छ भन्दा नेपालमा केही पनि ठिक थिएन, सबै बेठिक थियो, सबै खराब, सबै भ्रष्ट थियो, सबै लुट मात्रै भयो। यदि सबै ठिक भएको थियो, सबै ठिक थियो भन्यो भने के हुन्छ? त्यो गलत हुन्छ। सबै बेठिक थियो भन्यो भने के हुन्छ? त्यो झनै ठुलो गलत हुन्छ। केही पनि भएको थिएन भनेर कसैले भन्दै गर्दाखेरि म यसो हेर्छु, कति बेला के लाग्छ भन्दाखेरि होइन केही पनि भएको थिएन, अब यो पुरानालाई होइन नयाँलाई। मतदाताले जसलाई रोज्नुहोस्, तपाईँको स्वतन्त्रता हो, म कसैको आलोचना गर्न चाहन्न। तर पुरानोको दिन गए भनेर कतिपयले भन्दै गर्दा होला होला लाग्छ। अनि यसो सोच्नुहोस् त, पुरानो भन्दै गर्दाखेरि यो धरतीमा सबभन्दा पुरानो कुरो के हो? यो धरतीमा यो धरतीभन्दा पुरानो के छ? पुरानोको दिन गए भन्दा धरतीको दिन गयो। यो धरतीमा मान्छे आए, मान्छे गए, मान्छे आए, मान्छे गए, तर हाम्रा धर्मग्रन्थहरू, पुरानो धर्मग्रन्थहरू अहिले पनि छन्। मान्छेका दिन जान्छन्, तर त्यस्ता महत्त्वपूर्ण चिजहरूको दिन जाँदैन। धर्मग्रन्थहरूको दिन गए, गएको छैन। पुरानोको दिन गए भन्दै गर्दा नेपाल देश आफै त पुरानो, यो धरतीको पुरानो मध्येको देश हो। नेपाल देशको दिन गए भन्दा गएको छ। त्यसैले पुरानो भन्ने बित्तिकै सबै खराब हुँदैन। पुरानो विगतमा गरेको गर्व लाग्दो कामहरूलाई हामी सम्झिन्छौँ। नयाँ भन्ने बित्तिकै सबै असल हुँदैन। कसैलाई नयाँ रोज्न मन छ, ठिक छ, नयाँ रोज्नुहोस्। यसपालि एकदम बिल्कुल नयाँलाई रोज्नुहोस्, नयाँलाई नै मत दिनुहोस्। म फेरि दोहोऱ्याएर भन्छु, नयाँलाई मत दिनुहोस्, तर नयाँ के हो भनेर पहिला चिनिदिनुहोस्। बैरागी काइँलाको अस्ति भर्खर लिम्बू भाषा संस्कृतिको बारेमा एउटा किताब आयो। बैरागी काइँला बुढो मान्छे हुनुहुन्छ, उहाँ के हो? पुरानो हो। तर उहाँले लेखेको कृति के हो त्यो?
3 दिन अगाडि आएको मात्रै कृति के हो? त्यो नयाँ हो। नयाँ कम्पनीले ल्याएको चिज मात्रै नयाँ हुने, पुरानो कम्पनीले कुनै नयाँ चिज ल्यायो भने नयाँ हुन्छ कि हुँदैन? जेनजी मुभमेन्टका साथीहरूलाई म आग्रह गर्छु, साँच्चै तपाईँले देशमा बदलाव चाहनु भएकै हो जेनजीका युवाहरू, जेनजी पुस्ताले परिवर्तन चाहेकै, तपाईँले चाहँदै गर्दा के चाहनुभयो? समग्र देशमा परिवर्तन चाहनुभयो, राजनीतिमा परिवर्तन चाहनुभयो, प्रशासनमा परिवर्तन चाहनुभयो, विकास निर्माणको काममा परिवर्तन चाहनुभयो। र तपाईँले चाहे बमोजिम साँच्चैले सम्झेर हेरौँ न त, ल मिडियाले लेखोस् न त, बुद्धिजीवीले बोल्नुहोस् न त, अरू दलकाले बोल्नुहोस् न त, त्यो परिवर्तन चाहियो भनेर भन्दै गर्दाखेरि परिवर्तन कहाँ कहाँ चाहिँ भइसक्यो त? कहाँ कहाँ भयो? प्रशासनको के हो? भइसक्यो, भएको छैन, गर्न बाँकी छ। विकास निर्माणको कतिको सन्दर्भमा परिवर्तन भयो? भएन, गर्न बाँकी छ। हाइड्रो उत्पादनको सन्दर्भमा, कृषिको क्षेत्रमा सबै कुरामा परिवर्तन गर्न बाँकी छ। ल परिवर्तन भएकै हो भने हाजिर जवाबको प्रश्न जस्तो गरेर जेनजी मुभमेन्ट पछाडि परिवर्तन भएकै चाहिँ के हो भनेर खोज्यो भने केवल एक ठाउँमा मात्रै तपाईँले परिवर्तन भएको देख्नुहुन्छ, त्यो भनेको नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन गरेर दृष्टिकोणमा र नेतृत्वमा परिवर्तन गरेको छ। विचारकहरू भन्छन् क्या, अगर तुम दुनिया को बदलना चाहते हो तो पहले अपने आप को बदलो, दुनिया खुद ब खुद बदल जाएगी। अरे भाइ, दुनिया बदल्ने कुरा गर्न सजिलो छ, आफूलाई बदल्न गाह्रो छ। संसार बदलिनुपर्छ भन्न सजिलो छ, आफूलाई बदल्न गाह्रो छ। अनि हामी के भन्न सक्छौँ भन्दा जो बदलिन्छ त्यसले बदल्न सक्छ। नेपाली काङ्ग्रेस पार्टीमा भन्दा बाहेक अरूमा के चाहिँ बदलाव भयो त? त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले गगन थापालाई सभापति बनाएर विशेष महाधिवेशनबाट लिएर आएको यो कङ्ग्रेस अहिलेको बेलामा कुनै नयाँ मतदातालाई नयाँ रोज्नु छ भने सबभन्दा नयाँ उत्पादन भएर आएको, नयाँ ब्रान्ड भएर आएको भनेको नेपाली काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीलाई रोज्नलाई केही अल्मलिनु पर्दैन। नेपाली काङ्ग्रेस पार्टी विगतका कर्महरूप्रति गौरव गर्छ, आफ्ना अग्रजहरूले गरेको कामलाई सम्मान गर्छ। नेपाली काङ्ग्रेस पार्टीमा गगन थापा र विश्वप्रकाश शर्माको उमेर जति राजनीति गरिसक्नुभएका नेताहरू हुनुहुन्छ। अलिअलि ठाकठाक टुकटुक हुन्छन् घरमा, जतिसुकै द्वन्द्व हुँदाखेरि पनि बाउ र छोराको झगडा भयो, आमा र छोरीको या बाउ र छोरीको झगडा भयो भने पनि अन्तिममा फेरि छोराछोरी नै नम्र भएर बाबा आमाको सामुन्ने सँगसँगै उभिनुपर्छ। चाडपर्व आउँदा निधार यसो लिएर गएर आफूभन्दा ज्येष्ठकोमा शिर निधार थाप्न आफै जानुपर्छ। काङ्ग्रेसको बदलिएको नेतृत्वसँग त्यो संस्कार छ। तर हामी एउटा नवीन मानसिकताका साथ अगाडि बढिसक्यौँ। आजभन्दा महिना दिन अगाडि 80 वर्षमाथिको सभापतिको नेतृत्वमा रहेको काङ्ग्रेस आज 50 वर्ष मुनिको युवकको नेतृत्वमा छ। सबैलाई समन्वय गरेर जानुपर्छ भन्ने सन्दर्भमा छ। कमी कमजोरीहरू भएका छन्, नभएको भन्ने होइन। छोटो समयमा टिकट वितरण गर्दै गर्दा कमजोरी भयो होला। टिकट वितरण गर्दै गर्दाखेरि काठमाडौँमै बसेर गरियो होला। हामीले सोचे बमोजिम फिल्डबाट गर्न सकिने कुरा छोटो समयमा गर्न सकिएन होला। तर त्यसको बावजुद पनि 106 जना उम्मेदवार नयाँ उम्मेदवार हुनुहुन्छ। 165मा 4 कम 2/3 उम्मेदवार नयाँ हुनुहुन्छ। महिला अघिल्लोचोटिभन्दा दोब्बर हुनुहुन्छ। दलित समुदायको साथीको उपस्थिति उम्मेदवारीमा थिएन, अहिले उम्मेदवारीमा छ। एउटा मात्रै राजनीतिक दल, मिडियाका साथीहरू खोजेर लेख्नुहोस्, 165मा 165 क्षेत्रमै कुनै एउटा राजनीतिक दलको उम्मेदवारी छ भने त्यो नेपाली काङ्ग्रेस पार्टीको मात्रै छ भन्ने कुरो मिडियाका साथीहरूले खोज्नु भयो हुन्छ। तर यसो भन्दै गर्दा कमजोरीहरूको बावजुद पनि यी राम्रा कुराहरू भएको छन् भन्दै गर्दा मैले आज यहाँ रहेका साथीहरूलाई पनि भन्नुपर्छ, खड्गजी त केवल सांसद हुने हो सङ्घको। अब यो फागुन 21 को चुनाव सकिएपछि भोट गर्दा गर्दै फागुन जान्छ। चैत्रको पहिलो हप्तामा ज्येष्ठ सांसदको सभापतित्वमा संसद बस्छ। नयाँ सभामुख छान्दा छान्दै चैत्रको 10-12 हुन्छ। त्यस पछाडि वैशाख लागेर नयाँ वर्ष लाग्दा लाग्दै नयाँ सरकार आउँछ। नयाँ सरकार आइसकेपछि आउँदै गर्दाखेरि काङ्ग्रेस नियमित महाधिवेशनमा प्रवेश गरिसक्छ। अनि दसैँ तिहार सकिसके पछाडि नियमित महाधिवेशनभन्दा पछाडि गइसकेपछि यो देश स्थानीय निर्वाचनमा प्रवेश गर्छ। आज फागुनको 7 गते 7 सालको क्रान्ति सम्पन्न भएको यो दिन आफ्नो मनभित्र एउटा क्रान्तिलाई जगाउनुहोस्, एउटा क्रान्तिलाई जागृत गरेर सोच्नुहोस्। खड्ग फागो केवल सङ्घको सांसद हुने हो, तर अब स्थानीय निर्वाचन घोषणा भइसकेपछि वडा वडामा उम्मेदवार बन्ने साथीले विराटनगरतिर फर्किनु पर्दैन टिकटको लागि, प्रदेशको टिकट कसले पाउने भनेर काठमाडौँ फर्किनु पर्दैन। नियमित महाधिवेशन सकिए पछाडि जुन क्रियाशील सदस्य बन्नुभएको हुन्छ, क्रियाशील सदस्यको लिस्ट पठाए पछाडि केराबारीको वार्ड नम्बर 1 मा वडाध्यक्ष को लड्ने भन्ने कुरा केराबारी वार्ड नम्बर 1 कै क्रियाशीलका सदस्यले बाकस थापेर चयन गरेर तपाईँहरूले पाउनुहुन्छ। त्यसैले अहिले खड्गजी सङ्घमा जाँदै गर्दाखेरि वडाध्यक्ष लड्ने साथीहरू मैदानमा आउनुहोस्, पालिकाको प्रमुख लड्न चाहने साथी मैदानमा आउनुहोस्, प्रदेशमा लड्न चाहने साथी मैदानमा आउनुहोस्, नियमित महाधिवेशनमा महाधिवेशन प्रतिनिधि बन्ने विभिन्न पदाधिकारी बन्ने साथीहरू जिल्ला सदस्य सब मैदानमा आउनुहोस्। एउटा उम्मेदवार केवल अगाडि लागेर उम्मेदवारसँग हामी 10 20 50 100 कुदेर होइन, प्रत्येक काङ्ग्रेसको सदस्यले आफ्नो वार्ड हामी जिताउँछौँ, हामी हाम्रै वार्डमा खट्छौँ, अर्को वार्डसँग कम्पिटिसन गर्छौँ भन्ने मनोविज्ञान बनाएर हामी परिणाममा पुग्न सक्छौँ। यो परिणाम ल्याउनलाई यहाँ काङ्ग्रेसजन जो सुनिरहनु भएको छ, काङ्ग्रेसजन सधैँ हुनुहुन्छ। गैर काङ्ग्रेसले पनि सोच्दै गर्दाखेरि हरेक मोडमा विगतमा त अप्ठ्यारो पर्दा काङ्ग्रेसले देशलाई सम्हालेको तथ्यलाई सम्झिँदै गर्दाखेरि यो पटक धेरैले नेपाली काङ्ग्रेस पार्टीलाई मत दिँदै हुनुहुन्छ। साँच्चीकै बदल्ने गफ गर्ने त धेरै निक्ल्यो, तर बदलिने आएको, बदलिएर चाहिँ मुस्कुराउँदै आएको चाहिँ काङ्ग्रेस हो भन्ने कुरा सबैले बुझ्नु भएको छ, बुझिदिनु हुनेछ। मूल प्रश्न देश हो, मूल प्रश्न हाम्रो यो माटो हो, हाम्रो यो भूगोल हो, यो हिमाल पहाड तराई मधेस, यो सुन्दर बुद्ध जन्मिएको भूमि हो, यो सगरमाथाको देश हो। हामीले संसारका कैयौँ देशहरूसँग तुलना गर्दै गर्दा हामी पछि परेका छौँ। हामीले अबको दशकमा, अबको 10 वर्षमा देशलाई एउटा अग्रगतिको उचाइमा लिएर जानुहोस्। अघि मैले भने नि, बाटो थिएन बाटो बन्यो, तर प्रश्न बाटो थिएन र बाटो बन्यो भन्ने मात्रै होइन, बाटो ठिक समयमा बन्यो कि बनेन, ठिक ढङ्गले बन्यो कि बनेन, त्यो कुरा हो। बाटो बन्दै गर्दा तपाईँले कुनै दिन थाहा पाउनुभयो? रातैभरि पनि काम गरेको थाहा पाउनुभयो? थाहा पाउनु भएन। साँझ पर्यो, सूर्य अस्त, नेपाल मस्त, ठेकेदार साहब पनि जानुभयो, श्रमिकहरू पनि गए, बाटो बनाउने इक्विपमेन्टहरू पनि थन्किए, नेपाल पुरै मेचीदेखि महाकालीसम्म हामी सुत्यौँ। गरिब देश नेपाल रात परेपछि सुत्छ, धनी देश बेलायत राति पनि पुल बनाउँछ। गरिब देश नेपाल रात परेपछि घुर्छ, धनी देश अमेरिका राति पनि बाटो बनाउँछ। हामी पछि परेको एउटा कारण यो पनि हो। त्यसैले अब हामीले विशेष महाधिवेशनबाट निर्णय गरेका छौँ। हिजो जारी भएको प्रतिज्ञा सभामा जनकपुरको हजारौँ दिदीबहिनी दाजुभाइको बीचबाट प्रतिज्ञा सभा मार्फतबाट जारी गरेको प्रतिज्ञा पत्रमा लेखेका छौँ, नेपालमा अब बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्मको 8 घन्टा काम गरेर नेपाल सुत्ने काम बन्द गर्छौँ। अब 8 घन्टा 8 घन्टा 8 घन्टा 3वटा 8 घन्टामा नेपाल देश निर्माणको भौतिक पूर्वाधारको कामहरू हुन्छ। अस्पतालको स्लाइन राति पनि चल्न मिल्ने, अस्पतालमा राति पनि नर्सले उठाएर बिउजाएर दबाई खुवाउन मिल्ने, अस्पतालमा पर्यो भने राति पनि डाक्टरले अपरेसन गर्न मिल्ने, अनि दिउँसो काम गर्ने श्रमिक घरमा गएर सुतेपछि अर्को श्रमिकको टिमले काम गर्न किन नमिल्ने? राति काम गर्दै गर्दा खर्च बढ्ला, तपाईँहरूलाई लाग्छ हो खर्च बढ्छ। खर्च कसरी बढ्छ? दिउँसो काम गर्ने श्रमिकले पाएको भन्दा डेढी दिनुपर्छ, राति उज्यालो हुँदैन, जेनेरेटर बाल्नुपर्छ, खर्च बढ्छ। तर 3 वर्षमा बन्ने पुल 3वटा 8 घन्टामा काम गरेपछि 1 वर्षमा बन्दा अबको 2 वर्षपछिको रड र सिमेन्टको भाउसँग तुलना गर्यो भने 3 वर्षमा बन्ने पुल 1 वर्षमा बन्दाखेरि कस्ट बढ्ने होइन, घट्छ। आज हामीसँग समय कम छ, हामीले सोच्नुपर्छ। अहिले युवै युवाहरूको देश छ, यो अहिलेको युवापनको देश अबको 20 वर्ष पछाडि बुढ्यौलीको देश बन्नतिर लाग्छ। त्यसैले आज देशभरि काम गर्ने हुटुटी भएको बेला संसारको पल्लो कुनामा रहेको नेपाली पनि उसले उहीँ बसेर पनि नेपाल कसरी राम्रो बन्छ, नेपालमा कसलाई जिताउँदै गर्दा ठिक हुन्छ उसले सोचिरहेको बेला उसलाई पनि राम्रोसँग बुझाएर हामीले अबको 10 वर्ष देशको समुन्नतिको दशक बनाउनुहोस्, कृषिको प्रगतिको दशक बनाउनुहोस्, श्रमिकहरूको सन्दर्भको इज्जत प्रतिष्ठा बढाउने दशक बनाउनुहोस्। शिक्षकहरू हुनुहुन्छ, हाम्रो विधेयक गरेर अड्कियो, 50 वर्षपछि आएको थियो किन आएन भनेर पर्खिनु भएको छ, उहाँहरूलाई विश्वासमा लिने दशक बनाउनुहोस्। हामीले सङ्कल्प गरेका छौँ, काङ्ग्रेसले निर्वाचित भएर संसदमा पुगेपछि हामीले प्रतिनिधि सभाको पहिलो संसद जब सुरु हुन्छ त्यो 45-50 दिन 2 महिनासम्म चल्ला। त्यो 2 महिना चलेर संसद सकिँदै गर्दा नेपाली शिक्षकहरूले मागे बमोजिमको शिक्षा विधेयक पारित गरेर शिक्षकहरूको हातमा थमाएर हामी अगाडि बढ्नतर्फ लाग्छौँ। हामीले हाम्रो मन्त्री र प्रधानमन्त्रीहरू बनाउँदै गर्दा काम गर्ने शैलीहरूको बारेमा पनि सोच र दृष्टिकोण बनाएका छौँ। तपाईँहरू जान्नुहुन्छ, काङ्ग्रेसको सबै हामी उम्मेदवार भएका छैनौँ। म झापा 1बाट 14-15 हजारले लिड गरेर हिजो जितेको मान्छे, महिनामा एकपटक आइन झापा 1, 4-5 दिन बाटोघाटो विकास निर्माणमा भेटिन भने नजिकको प्रहरी चौकीमा उजुरी गर्दैन भनेर बोल्ने मान्छे, आफ्नो क्षेत्रमा काम गरेकै थिएँ।
सर्वसम्मत सिफारिस भएकै थिएँ, तर मैले दुईटा हात जोडेर भने पालो गर्नुपर्छ, सधैँ एउटै अनुहार होइन, कहिले को कहिले को बन्नुपर्छ। म उम्मेदवार बन्दिनँ, तपाईँहरू अरू उम्मेदवार बन्नुहोस् भनिराखेर उम्मेदवार बनाउनुतिर लागेँ। अझै कतिपय साथीहरूलाई यो पनि बताउँ, विशेष महाधिवेशनको पक्ष र विपक्ष भयो होला। झापा एकबाट 27 जना महाधिवेशन प्रतिनिधि मध्ये 25 टीबाट जितेका, एकजना तरुण दलको, एकजना ट्रेड युनियन, 27 मध्ये 23 जनाले विशेष महाधिवेशनमा हस्ताक्षर गर्नुभएको थियो। तर मैले भने उम्मेदवार बन्दै गर्दाखेरि जहिले चाहिँ बहुमततिर मात्रै हेरेर हुँदैन, 23 जना साथीहरूले प्रचार गर्ने, विशेष महाधिवेशनमा हस्ताक्षर नगरेको साथी क्यान्डिडेट बन्ने, सबै एक ढिका भएर लगेर गएर चुनावमा जाने। विशेष महाधिवेशन 40%ले बोलाउन मिल्छ, 50ले निर्णय गर्न मिल्छ, तर निर्वाचन आम निर्वाचनमा जाँदै गर्दा 40 र 50 होइन, 60 र 80 होइन, 100% काङ्ग्रेस एक ढिका भएर मैदानमा जानुपर्छ। आज सबै एक ढिका भएर साथीहरू जानुभएको छ। मैले यहाँ पनि अपिल गर्छु, सानातिना मत मतान्तर होलान्, पक्ष विपक्षहरू होलान्, यी सबै कुरामा छलफल गर्ने हामीसँग समय छ। फागुन 21 सकिएपछि, मतगणना सकिएपछि हामीले गर्नुपर्ने आन्तरिक छलफल, बहस, मुद्दा, मामिला, अड्डा अदालत जे जे गर्नुपर्छ गरौँला। तर यो बेला हामी एक ढिका भएर प्रश्न हाम्रो उम्मेदवारको होइन, प्रश्न यो देशलाई सम्हाल्ने, काङ्ग्रेस पार्टी बलियो बनाउने भन्ने हो। त्यसैले त्यो दिशामा जाँदै गर्दाखेरि हामी यो योजनाका साथ छौँ कि प्रधानमन्त्री कसलाई बनाउने, मन्त्रीमण्डलमा विज्ञहरू कसरी लिने, दक्ष योग्य साथीहरू कसरी अगाडि बढाउने, अनि सांसदहरूले गरेको काम ठिक ढङ्गले गरे गरेनन् हेर्ने कि नहेर्ने, कसले हेर्नु? बिस्वप्रकाश शर्मा संसदमा 5 वर्ष सुनिँदैन मेरो आवाज, तर 5 वर्षमा पार्टीको केन्द्रीय कार्यालयमा हुन्छु। हाम्रा सांसदले काम ठिक ढङ्गले गर्नुभएको छ कि छैन? खड्ग फागोजीले संसदमा बोल्दै गर्दा यो भूगोलको मुद्दा उठाउनु भयो कि छुटाउनु भयो, यो भूगोलको कुरा सही राख्नुभयो कि भएन, उहाँलाई घचघच्याउने काम केन्द्रीय कार्यालयले गर्दा विश्वप्रकाशहरू हामी त्यहाँ हुन्छौँ। यो क्षेत्रबाट जितेर गएको सांसद फर्केर महिनामा एकपटक नभए पनि 2 महिनामा एकपटक प्रत्येक पालिकामा खड्ग फागो पुग्नुभयो कि पुग्नु भएन भन्ने कुरा पनि केन्द्रीय कार्यालयबाट हामी हेर्छौँ। देशभरिका सांसदहरूको बारेमा हेर्छौँ, मन्त्रीले ठिक गरे कि गरेनन्, प्रधानमन्त्रीले ठिक गर्नुभयो कि गर्नु भएन, काङ्ग्रेस पार्टी यसरी जान्छ। त्यसैले अरू कुनै पनि राजनीतिक दलमा हेर्नुहोस्, सबैलाई चुनाव जानु परेको छ, सबैलाई लड्नु परेको छ, सबैलाई सांसद हुनु परेको छ, सबैलाई मन्त्री हुनु परेको छ। हामीले पार्टीका केही पदाधिकारीहरू सल्लाह गरेर यो देश सम्हाल्नलाई पार्टीलाई पनि ठिक ढङ्गले सम्हाल्ने, संसदलाई ठिक ढङ्गले सम्हाल्ने अनि संयमताका साथ पर्खिने। पार्टी राम्रो भयो, देश राम्रो भयो भने हामी सबैको भविष्य छ, देशको भविष्य छ, यो हाम्रा सन्ततिको भविष्य छ। त्यसैले हामी सबैले सांसद र मन्त्री बन्ने दौडलाई छोडेर त्यसमा लागौँ भनेर लागेका छौँ। त्यसैले आज खड्ग फागोजीलाई तपाईँहरूले भरोसा गरेर पठाउँदै गर्दा खड्ग फागोजीले यहाँ गाउँमा गर्छु भनेको मेरो फेरि आग्रह छ, चुनाव जित्ने नाममा सक्ने नसक्ने सबै कुरा बोल्ने काम काङ्ग्रेसको होइन। चुनाव जित्ने बेलामा जित्नुपर्छ भन्ने नाममा सक्ने कुरा बोल्नुपर्छ। यति चाहिँ भन्नुपर्छ कि हामीले गर्ने भन्दै गर्दाखेरि खड्ग फागोलाई जिताएर पठाएर यो क्षेत्रका अब अर्कोचोटि काम गर्नै बाँकी नरहने गरी सबै काम गर्न सकिन्छ म भन्न आएको होइन। म यो भन्न आएको हो, खड्ग फागोलाई जिताएर यो भूगोलले पठायो भने गर्न सक्ने काम इमान्दारितापूर्वक खड्ग फागो मार्फत हामी पनि सामेल भएर गर्नेछौँ। त्यो उहाँका पश्चिमतिर बिस्वप्रकाश होला, उहाँको पश्चिमतिर गगन थापा प्रधानमन्त्रीको रूपमा होला, हामी सबै त्यसमा साथमा छौँ। यो कर्म गर्नलाई जाँदै गर्दा अर्को पनि आग्रह छ, जित्नुपर्छ भन्ने नाममा विपक्षीलाई गाली गर्ने कुरा काङ्ग्रेसको मञ्चबाट गर्ने काम बन्द गर्नुपर्छ। गालीको संस्कृति नेपालको राजनीतिबाट डिलिट गर्नुपर्छ। यत्रो बेर बोल्दै गर्दा मैले थोरै ठट्यौलीमा भने होला, व्यङ्ग्य गर्दै गर्दा भने होला, तर मैले कुनै राजनीतिक दललाई गाली गर्ने कर्म गरिनँ। गाली नगरी पनि चुनाव लड्न सकिन्छ। निर्वाचनको मैदान भनेको दुश्मनीको अखडा होइन, निर्वाचनको मैदान दुश्मनीको अखडा होइन। यो विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भनेर काङ्ग्रेसले निधो गरेको छ। त्यसैले म साथीहरूलाई आग्रह गर्छु, यो क्षेत्रका साथीहरू, अन्य उम्मेदवारहरू, अन्य दलका साथीहरू, अन्य दलका समर्थकहरू पनि हाम्रो समाजको जिउँदाको जन्ती मर्दाको मलामी हो। हामीले सँगसँगै सहयात्रा गर्नु छ। काङ्ग्रेसको मञ्चमा उभिएर बीपी कोइरालाको प्रशंसा गर्न ठुलो ताकत चाहिँदैन, तर काङ्ग्रेसको मञ्चमा उभिएर संसारभरि कम्युनिस्ट शासन ढल्दै गर्दाखेरि मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भन्न सक्ने मदन भण्डारी भन्ने एउटा नेताले त्यसरी लोकतान्त्रिकरण गर्नुभयो त्यो पार्टीलाई भन्न सकिन्छ। काङ्ग्रेसको मञ्चमा उभिएर गिरिजाप्रसाद कोइरालाले नायकत्व गरेर देशमा शान्ति भयो भन्दै गर्दा प्रचण्ड त्यसमा सहमत भएर योगदान गर्नुभयो भनेर प्रशंसा गर्दा फरक पर्दैन। काङ्ग्रेसले सबैलाई गाँस्ने, सबैलाई लिएर जाने कर्म गर्छ। त्यसैले हामी गगन थापालाई प्रधानमन्त्री बनाएर जाँदै गर्दा काङ्ग्रेसको त्यो प्रधानमन्त्रीजीले सबै गर्नुहुन्छ, एउटा नायक भए भइहाल्छ, एउटा नायकले सबै फिल्मको हिरोले आएर अन्तिममा सबैलाई ढाले जस्तो गरेर ढालिदिन्छ भनेर कुनै फिल्मको कथा लेख्न बसेका छैनौँ। देश बनाउन बसेका छौँ। कसैलाई लाग्ला कोही एउटा नायक आएर तिलस्मी ढङ्गले गरिदिन्छ देश, होइन। गगन थापाले नेतृत्व गर्दा त्यो मन्त्रीमण्डल राम्रो बनाएर, विज्ञहरू राखेर, क्षमता भएका साथीहरू राखेर, सातैवटा प्रदेश सरकारहरूलाई तन्दुरुस्त बनाएर, 753 पालिकालाई चाहिँ जीवन्त बनाएर सबै पालिकादेखि वडा अध्यक्षसम्म, सिङ्गो केन्द्रको प्रधानमन्त्रीदेखि वडा सदस्यसम्मको सिङ्गो टिम हामी एक ढिका भएर देशलाई बनाउनु पर्छ भन्ने कुरामा हामी छौँ। त्यसमा सत्तामा रहेको कोही, प्रतिपक्षमा रहेको कोही, हिमालको कोही, मधेसको कोही, यो सबै कुरालाई समन्वय गरेर नेपालले देशलाई समुन्नतिको उचाइमा लानुहोस्। हामीले आपसी प्रतिस्पर्धा मात्रै होइन, दुनियाँसँग प्रतिस्पर्धा गर्नुहोस्। भारत कहाँ पुगिसक्यो भन्छौँ, चीन कहाँ पुगिसक्यो भन्छौँ, तर हामी एउटाले अर्कोलाई खसाल्ने कुरा गरिराखेर देशलाई उठाउने प्रयास गर्छौँ। एउटाले अर्कोलाई खसालेर देश उठ्दैन, एउटाले अर्कोलाई अँगालो मारेर, एउटाले अर्कोलाई साथ दिएर देश उठ्छ। यो कर्म गर्ने काङ्ग्रेसले हो। त्यसैले यो संयम, यो परिपक्वता, यो जिम्मेवारी बोधलाई तपाईँहरूले निर्वाचित गर्नुहुन्छ, गर्नुपर्छ भन्ने अपिल र म आग्रह गर्न चाहन्छु। यति भनेर म बिदा लिँदै गर्दा तपाईँहरू सबैलाई एकपटक हात उठाएर यो मुभमेन्टमा ऐक्यबद्धताको लागि अनुरोध गर्न चाहन्छु। दुवै हात हल्लाएर जोडले भनिदिनुहोस् जय नेपाल। दुवै हात हल्लाएर जोडले भनिदिनुहोस् भोट केमा? आवाज अझै दमदार भएन, दमदार बनाएर भनिदिनुहोस् भोट केमा? एकपटक हाम्रो उम्मेदवारीलाई जोरदार थपडीले अनुमोदन गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूको थपडी सँगसँगै हाम्रो प्रतिज्ञा पत्रलाई पारित हिजो गरेको जुन छ त्यसलाई अनुमोदन गर्न आग्रह गर्दा म आग्रह गर्छु, तपाईँहरूको थपडीमा दम पुगेन, फागुन 21 सम्झिनुहोस्। चुनाव भयो, 22मा गणना सुरु भयो, 25 गते मध्यरात पछाडि रिजल्ट आयो। यो निर्वाचन क्षेत्रबाट खड्ग फागो भारी मतले विजयी भइसकेपछि बजाउने थपडी बजाउनुहोस्। त्यो बेलाको नमुना थपडी बजाइदिनुहोस्, अझै जोडले बजाइदिनुहोस्। यही जागर, यही तपाईँहरूसँग अपेक्षा राख्दै म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।